प्रतिनिधि सभाबाट संघीय निजामती सेवा विधेयक पारित गर्ने सरकारको तयारी, विपक्षी दलको अवरोध यथावत। इरानले थप क्षेप्यास्त्र प्रहार गरेको इजरायली सेनाको दावी, तेहरानमा पनि विस्फोट। र त्रिदेशीय T20I सिरिजको रोमाञ्चक खेलमा नेपाल नेदरल्यान्डसँग पराजित, 3 सुपर ओभरमा नेदरल्यान्ड्सले बाजी मार्यो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी चन्द्रकला र सुरज। समाचार अब विस्तारमा।
सरकारले प्रतिनिधि सभाबाट संघीय निजामती सेवा विधेयक पारित गर्ने तयारी गरेको छ। दिउँसो 1 बजे बस्ने बैठकमा संघीय निजामती सेवा विधेयक पारित गर्ने कार्यसूची तय भएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनसहित संघीय निजामती सेवा विधेयक 2082 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको हो। सो प्रस्तावमाथि आज छलफल गरी पारित गर्ने कार्यसूची तय गरिएको छ। लामो समयपछि संघीय निजामती विधेयक पारित हुन लागेको हो। यस्तै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतेौडाले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 पेश गर्ने कार्यसूची निर्धारण गरिएको छ। प्रतिपक्षी दलहरूले भने संसदमा अवरोध जारी राखेका छन्। रासपा र राप्रपाले अवरोधलाई निरन्तरता दिएका हुन्। विपक्षी दलले विरोध गरे पनि सभामुख देवराज घिमिरेले बैठक सञ्चालन गर्दै आउनु भएको छ।
वर्षाका कारण पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी पूर्वको दाउन्ने सडक खण्ड हिलामे भएपछि सवारी आवागमन प्रभावित भएको छ। दाउन्नेको सडक हिलोले चिप्लो भएपछि सवारी साधन उकालो उक्लिन सकेका छैनन्। निर्माणाधीन दाउन्ने सडक हिलामे भएका कारण मालवाहक गाडी वारपार गर्न नसक्दा राजमार्ग अवरुद्ध भएको हो। सडक निर्माणको जिम्मा लिएको ठेकेदार कम्पनी चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले राजमार्गमा काम नसकेका कारण दाउन्नेमा हिँड्नै नसकिने अवस्था छ। गए रातिदेखिको वर्षाका कारण दुम्कीबास स्थित विनय खोलामा आएको बाढीले डाइभर्सन बगाएको छ। आज बिहान डाइभर्सन बगाउँदा यातायात सेवा अवरुद्ध भएको हो। डाइभर्सन बनाउँदा राखिएका कलभर्ट भन्दा दायाँ बायाँको ग्राभेल सडक बगाएका कारण यातायात ठप्प भएको छ। डाइभर्सन बगाएपछि साना र यात्रुवाहक बस होङ्सी सिमेन्ट सर्दी हुँदै आउजाउ गराइएको प्रहरीले जनाएको छ। ठूला र मालवाहक गाडी राजमार्गमा रोकिएका छन्। बाटो हिलो हुँदा सवारी साधनको लामो लाइन लागेको छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारसँग भएको दुई बुँदे सहमतिको बचाउ गर्नुभएको छ। चितवनको शिवनगर स्थित निजी निवासमा पत्रकार सम्मेलन गर्दै दाहालले महत्वपूर्ण ऐन बनाउन संसद खोल्नु परेको भन्दै सरकारसँग गरेको दुई बुँदे सहमतिको बचाउ गर्नुभएको हो। उहाँले सेरा दरबार र अवस्थी शिविर प्रकरणमा मुछिने कुनै आधार नभेटेपछि प्रतिक्रियावादीले माओवादीको बदनाम गर्न दुई बुँदेको सहारा लिएको आरोप लगाउनुभयो। आफ्नै दलभित्रै पनि विषय नबुझेर चित्त दुखाइ सुरु भएको उहाँको भनाइ छ। पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले संघीय निजामती र शिक्षा ऐन जस्ता महत्वपूर्ण ऐन आउन लागेको भन्दै संविधान र लोकतन्त्रको रक्षाको लागि सहमति गर्नु परेको तर्क गर्नुभयो। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा र छानबिन समितिको माग गर्दै माओवादी लगायत प्रतिपक्षीय दलले लगातार संसद अवरुद्ध गरेका थिए। माओवादीले दुई बुँदे सहमति गर्दै संसद खोल्न तयार भए पनि रासपा र राप्रपाले लगातार विरोध गर्दै आएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओली असार तेस्रो साता स्पेन जानुहुने भएको छ। संयुक्त राष्ट्रसङ्घद्वारा आयोजना हुने विकासका लागि वित्त पोषण चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन त्यसतर्फ जान लाग्नु भएको हो। प्रधानमन्त्रीको स्पेन यात्राको तयारी भइसके पनि औपचारिक जानकारी भने परराष्ट्र मन्त्रालयले दिएको छैन। सम्मेलनको समाप्तिपछि 20 असारमा फर्किने गरी प्रधानमन्त्रीको भ्रमण कार्यतालिका तय भइसकेको मन्त्रालय स्रोतले जनाएको छ। प्रधानमन्त्रीका साथमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा समेत जाने बताइएको छ। संयुक्त राष्ट्रसङ्घद्वारा अति कम विकसित र विकासशील देशको विकासका लागि आर्थिक स्रोत तथा सुविधा उपलब्ध गराउन यस्तो सम्मेलनको आयोजना हुँदै आएको छ। सम्मेलनमा 50 भन्दा बढी राष्ट्राध्यक्ष, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व बैंक, विश्व व्यापार संगठन सहित विभिन्न क्षेत्रीय वित्तीय संस्थाका प्रमुखको सहभागिता रहनेछ।
जलवायु परिवर्तनले मौसमी प्रणालीमा समेत असर पर्दै गएका कारण विश्वभर खडेरीको समस्या बढ्दै गएको छ। नेपालमा समेत विगत 3 वर्षदेखि विशेष गरी हिउँदयाममा खडेरीको समस्या पर्दै आएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। औसत भन्दा कम वर्षा हुनु र सुक्खा बढ्दै गएसँगै त्यसैले कृषि उत्पादन, वातावरण लगायतमा समस्या निम्तिँदै आएको छ। यससँगै खडेरी विरुद्धको लडाईँका लागि 30 वर्षदेखि विश्वभर विभिन्न कार्यक्रम समेत आयोजना हुँदै आएको छ। माटोको रक्षा र यसको प्रबन्धनका लागि सन् 1095 जुन 17 देखि विश्व खडेरी रोकथाम दिवस मनाइँदै आएको हो। यसै सन्दर्भमा हामीले जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीसँग खडेरी विरुद्धको दिवस र वातावरण संरक्षणको महत्वको बारेमा संवाद गरेका छौं।
नेपालमा हिउँदे खडेरीको यो तेस्रो वर्ष हो लगातार, जहाँ चाहिँ 80% भन्दा बढी रेनफल डेफिसियन्सी भन्छ, पानी कम परेको अवस्था, 20% को हाराहारीमा मात्रै पानी पर्नु भनेको त्यसले चाहिँ हाम्रो ओभरअल खाद्य चक्रमा असर गर्दछ। त्यसले गर्दाखेरि जति जति जलवायु परिवर्तनको असर बढ्दै गएको छ, त्यसले गर्दाखेरि के त धेरै नै पानी पर्ने, एकै ठाउँमा मात्रै पानी पर्ने, हिउँदमा चाहिँ हिउँदको 3 महिना मङ्सिरदेखि फागुन 16 गतेसम्मको अवधि जुन हिउँदे अवधि हो, त्यसमा लगातार चाहिँ तेस्रो खडेरीको वर्ष हुँदै गर्दाखेरि चाहिँ यसले ऊर्जा क्षेत्रमा, हाम्रो वनस्पतिको क्षेत्रमा, हाम्रो कृषिको क्षेत्रमा असर पारिराखेको अवस्था छ। त्यो हुनाले हामीले यसलाई सम्झिने भन्दा पनि निदान कसरी गर्ने भन्ने चाहिँ हाम्रो एजेन्डा र प्रायोरिटी हुनुपर्छ भन्ने लाग्छ।
अहिले त वर्षायामको समय छ, पानी अभावै नहोला, तर समग्रमा यहाँले भने जस्तै वर्षभरिमा हेर्दाखेरि हिउँदयाममा पर्न पर्ने समय पनि निकै नै न्यून वर्षा परेको उदाहरण हामीसँग भइसक्यो विगत केही वर्षदेखि। यो अवस्थामा हामीले माटो संरक्षण लगायतका अब हरियाली प्रवर्धन लगायतका कुरामा चाहिँ कस्ता किसिमको कुराहरू ध्यान दिए मात्रै हामीले यो खडेरीबाट टाढा रहन सक्ने अवस्था ल्याउन सक्छौँ?
हो, 3R को एप्रोच भन्छ, पानी चाहिँ रिचार्ज हुने र रिटेन्सन हुने। हाम्रो सहरी क्षेत्रमा जताततै चाहिँ हाम्रो कङ्क्रिटाइज भइराखेको अवस्था छ र सहरमा चाहिँ पानी पर्ने बित्तिकै चाहिँ बाढीमा कन्भर्ट हुने तर जमिनमा चाहिँ नजाने कारणले गर्दाखेरि हाम्रो वाटर टेबलमा चाहिँ त्यसको असर परेको छ एउटा। दोस्रो, पहाडतिरको जुन नेपालको भूगोल अनुसार चाहिँ हाम्रो तराई, पहाड, हिमाल तिनवटा फरक फरक भूगोल छ। पहाडमा चाहिँ सुक्खाको झन् ठुलो इम्प्याक्ट हुन्छ भने पहाडमा चाहिँ रिचार्ज पाउन्डहरू, खास गरेर यो पानी सञ्चित गर्ने पोखरीहरू हामीले बनाउन सक्यौँ, व्यवस्थित गर्न सक्यौँ र जुन ठाउँमा यो वनस्पतिहरू छैनन्, जुन ठाउँमा चाहिँ वन छैन, जुन ठाउँमा जुन विनाश भएको छ त्यसलाई पनि हामीले व्यवस्थापन गर्न सक्यौँ भनेपछि पनि त्यसले पनि पानीको चक्रलाई चाहिँ र यो खडेरीको चाहिँ सुक्खापन छ त्यसलाई चाहिँ कम गर्नमा मद्दत गर्दछ। र धेरै हाम्रो अनुसन्धानले पनि के देखाएको छ भने जुन ठाउँमा जङ्गल छ, जङ्गलको नजिकको चाहिँ तापक्रम र जङ्गलभन्दा धेरै टाढा रहेको चाहिँ स्टेसनको तापक्रमको चाहिँ भेरिएसन हामीले पाइराखेको अवस्थामा चाहिँ त्यसले तापक्रम कन्ट्रोल गर्नको लागि र सोइल मोइस्चर, माटोमा भएको चाहिँ जुन पानीको आर्द्रता छ, पानीको चाहिँ अवस्था छ, त्यसलाई रिटेन गर्नको लागि पनि त्यसले मद्दत गर्ने हुनाले त्यो हाम्रो इकोसिस्टमको लागि आवश्यक हुन्छ। त्यसमा चाहिँ नेपालको जुन जलवायु अनुकूलन योजना पनि छ त्यसले पनि यो कुरालाई चाहिँ सम्बोधन गरेको छ। तर त्यो योजनालाई कार्यान्वयनमा लैजानको लागि पनि हामीले उत्तिकै ध्यान दिन सक्यौँ भने मात्रै हामी यो खडेरीको चक्रबाट र यसको दुष्चक्रबाट चाहिँ बाहिर आउँछौँ भन्ने हो।
विश्वव्यापी रूपमा परेको समस्या नेपालले भोगिरहेछौँ भनिन्छ होइन, सबै कुरा हेर्दाखेरि चाहिँ नेपालले मात्र यहाँले भनेको एफोर्ट लगाउँदाखेरि हाम्रो नेपालमा मात्रै पनि जलवायु अथवा यो खडेरी परेको समस्याबाट हामी टाढा मुक्त हुन सक्छौँ त?
स्विजरल्यान्डको जस्तो देशले यो वर्षदेखि मात्रै खडेरीको चाहिँ पूर्व सूचना प्रणालीको विकास गरेको छ। यो वर्षदेखि एउटा समस्याको रूपमा आएको कुरालाई चाहिँ सबैले रियलाइज गरेका छन्। अब नेपाल लगायत चाहिँ विश्वभरि नै संयुक्त राष्ट्रसङ्घको महासन्धि अन्तर्गतका जति पनि पक्ष राष्ट्रहरू छन् त्यो राष्ट्रहरूले चाहिँ प्रत्येक वर्ष चाहिँ कपको माध्यमबाट जलवायु परिवर्तनका असरहरू छन् यसलाई कम गर्दै लैजानुपर्छ भनेर एकातिरबाट चाहिँ नेगोसिएसन भइराखेको अवस्था, यसमा लगानी बढाउनुपर्छ भन्ने कुरा आएको अवस्था र 300 बिलियन अमेरिकी डलरलाई चाहिँ मोबिलाइज गर्नुपर्छ ग्लोबली भनेर आएको अवस्थाले चाहिँ विश्व समुदाय नै यसको लागि चाहिँ खडेरी लगायत चाहिँ अन्य जलवायु परिवर्तनको असरलाई कम गर्नको लागि चाहिँ जसरी एउटा चिन्तित छ, त्यही तरिकाले नेपालले पनि अब जस्तो भनौँ न नेपालको राष्ट्रिय अनुकूलन योजनामा चाहिँ 47 अरब अमेरिकी डलर बराबरको लगानी आवश्यक छ भनेर हामीले बनाएका छौँ। भनेपछि नेपालले पनि त्यो इन्भेस्टमेन्ट गर्छ, विश्व समुदायबाट पनि इन्भेस्टमेन्ट गर्यो भनेपछि यो नेपालको मात्रै समस्या नभएर विश्वको समस्या भएको हुनाले 2030 को सन् 2030 सम्ममा विश्व समुदाय अब यो कार्बनको उत्सर्जनलाई घटाउनतर्फ जसरी योजना बनाएर अगाडि बढेको छ र नेपालले पनि यसै वर्ष मात्रै सगरमाथा संवादमा चाहिँ आफ्नो एनडिसी तेस्रो राष्ट्रिय प्रतिबद्धता पत्र जसरी पेश गरेको छ, रिलिज गरेको छ, त्यसले पनि चाहिँ हाम्रो कमिटमेन्ट र विश्व समुदायको कमिटमेन्टसँग हामी सँगै छौँ र यो समस्याबाट हामी जुझ्नको लागि तयार हुँदैछौँ भन्ने खालको सन्देश चाहिँ दिन्छ।
पाल्पाको पूर्व खोला गाउँपालिका 5 बिरकोटमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा बगनासकाली गाउँपालिका 1 घर भई हाल रूपन्देहीको बुटोल उपमहानगरपालिका 11 बस्दै आएका 46 वर्ष विनोद ढुङ्गाना र स्याङ्जाको गल्याङ नगरपालिका 7 घर भई बुटोल बस्ने 48 वर्षीय रेशम सुनारको मृत्यु भएको हो। ढुङ्गानाको लुम्बिनी मेडिकल कलेजमा र सुनारको मिसन अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सुनिल मल्लले जानकारी दिनुभयो। घाइते जीप चालक बुटोल 11 का 30 वर्षीय राजु खड्काको लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। इरानले आज बिहान इजरायलतर्फ थप क्षेप्यास्त्र प्रहार गरेको छ। इरानले इजरायलतर्फ थप क्षेप्यास्त्र प्रहार गरेको इजरायली रक्षा बलले बताएको हो। इरानको पछिल्लो आक्रमणपछि उत्तर इजरायलका बासिन्दालाई संरक्षित क्षेत्र छोड्न अनुमति दिएको इजरायली सेनाले जनाएको छ। उत्तरी इजरायलका धेरै भागमा साइरन बजिरहेको बीबीसीले उल्लेख गरेको छ। इजरायलको राष्ट्रिय आपतकालीन सेवाले इरानको पछिल्लो आक्रमणपछि कुनै पनि हताहतीको रिपोर्ट प्राप्त नभएको बताएको छ। यसैबीच इरानी सरकारी मिडियाले पनि आज बिहान तेहरानमा धेरै नयाँ विस्फोट भएको पुष्टि गरेको छ। इरानी सरकारी सञ्चार माध्यम आईआरएनएले यात्रुको सुरक्षा र उडान सुरक्षालाई ध्यानमा राख्दै देशको हवाई क्षेत्र स्थानमा समय अनुसार दिउँसो 2 बजेसम्मका लागि बन्द रहने जनाएको छ। गत शुक्रबार इजरायलको आक्रमणपछि इरानको हवाई क्षेत्र बन्द गरिएको छ। दुई देशबीच हमला जारी रहँदा हवाई उडानले वैकल्पिक मार्ग प्रयोग गर्दै आएका छन्।
अब खेल प्रसङ्ग। नेपाल त्रिदेशीय T20 श्रृङ्खला अन्तर्गतको आफ्नो पहिलो खेलमा पराजित भएको छ। स्कटल्यान्डको ग्लास्गोस्थित टिटवुड क्रिकेट मैदानमा गैराती भएको प्रतिस्पर्धात्मक र रोमाञ्चक खेलमा नेपाल नेदरल्यान्ड्ससँग तेस्रो सुपर ओभरमा पराजित भएको हो। निर्धारित 20 ओभरको खेल बराबरी भएपछि त्यसपछिका दुई सुपर ओभरमा पनि बराबरी भएको थियो। तेस्रो सुपर ओभरमा भने नेदरल्यान्ड्सले बाजी मारेको हो। पहिलो सुपर ओभरमा पहिले ब्याटिङ गरेको नेपालले 1 विकेट गुमाएर 19 रन बनाएको थियो। नेदरल्यान्ड्सले पनि करण केसीले फालेको ओभरमा बिना विकेटको क्षतिमा 19 रन बनायो। दोस्रो सुपर ओभरमा पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्सले 17 रन बनाएको थियो। जवाफमा नेपालले पनि 17 रन नै जोडेपछि खेल फेरि तेस्रो सुपर ओभरमा गएको थियो। तेस्रो सुपर ओभरमा भने नेपालले रन नै जोड्न सकेन। पहिलो बलमै कप्तान रोहित पौडेल आउट भए। रुपेश सिंह 2 बल डट खेलेर चौथो बलमा आउट भएपछि नेपालले कुनै रन बनाउन सकेन। माइकल लेभिटले पहिलो बलमै छक्का प्रहार गरेपछि नेदरल्यान्ड्सले खेल जितेको थियो। जितका लागि 153 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित ओभरमा 8 विकेट गुमाएर 152 रन बनाएपछि खेल सुपर ओभरमा पुगेको थियो। अवस्था नै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी चन्द्रकला र सुरज बिदा हुन्छौँ। नमस्कार।